भारतको ओडिसा राज्यस्थित एक कलेजमा नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युले नेपाली संसदलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। सांसदहरूले यो घटनालाई नेपालीहरूको स्वाभिमानसँग जोडेर सरकारलाई कूटनीतिक कदम चाल्नका लागि दबाब दिएका छन्। सांसदहरूले भनेका छन् कि विदेशी भूमिमा नेपाली विद्यार्थीहरूमाथि भएका अन्याय र धक्काहरूको अनुसन्धान र सही न्यायको माग गर्न नेपाल सरकारले तत्काल कूटनीतिक पहल गर्नु आवश्यक छ। सांसदहरूका अनुसार नेपाली विद्यार्थीलाई अपमानित गर्न र असुरक्षित बनाउन भएको व्यवहारले नेपालीहरूको स्वाभिमानलाई चोट पुर्याएको छ। सांसद तुलाप्रसाद विश्वकर्माले यो घटनालाई विदेशी भूमिमा नेपाली स्वाभिमानमाथि हमला भनेका छन् भने राधेश्याम पासवानले घटनाको सत्य तथ्य छानबिन गर्न सरकारलाई आग्रह गरेका छन्। अन्य सांसदहरूले भारतका विश्वविद्यालयहरूमा नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न भारत सरकारसँग सवाल उठाउनु पर्नेमा जोड दिएका छन्। यस घटनाप्रति गम्भीर ध्यान आकर्षण गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले सरकारलाई यस घटनाको छानबिन र कूटनीतिक पहलको लागि तुरुन्त कारबाही गर्न आग्रह गरेका छन्। ओडिसा भारतस्थित Kalinga Institute of Industrial Technology किटले आफ्ना कर्मचारीहरूका केही व्यवहारबारे माफी मागेको छ। मंगलबार एक औपचारिक सूचना जारी गर्दै संस्थाले घटनाका सन्दर्भमा स्पष्टीकरण दिएको छ। किटका अनुसार तातिएको अवस्थामा कर्मचारीहरूबाट केही आवेगजन्य टिप्पणीहरू भएका थिए, जसले विद्यार्थीहरूमा असुविधा र असन्तुष्टि उत्पन्न गराएको थियो। संस्थाले यस घटनाबाट उत्पन्न समस्याका लागि क्षमायाचना समेत गरेको छ। संस्थाले विद्यार्थीहरूको सुरक्षा र कल्याणलाई सधैँ प्राथमिकतामा राख्ने बताउँदै घटनापछि तत्कालै आवश्यक कदम चालेको जनाएको छ। सोही क्रममा किटले दुईजना सुरक्षा गार्डलाई हटाएको छ भने दुईजना होस्टलका वरिष्ठ अधिकारीहरू तथा अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आईआरओका एक वरिष्ठ प्रशासन अधिकारीलाई निलम्बन गरिएको छ। यसका साथै शैक्षिक संस्थाका कर्मचारीहरूले प्रभावित विद्यार्थीहरूलाई सक्दो चाँडो फिर्ता ल्याउने प्रयास गरिरहेको जनाएको छ। थप रूपमा विद्यार्थी तथा अभिभावकहरूलाई सहजता प्रदान गर्न 24 घण्टा सञ्चालन हुने हटलाइन सेवा सुरु गरिएको पनि सूचनामा उल्लेख गरिएको छ। यस घटनालाई मध्यनजर गर्दै संस्थाले विद्यार्थीहरूका समस्या समाधान गर्न प्रत्यक्ष रूपमा पहल गरिरहेको बताएको छ। किट प्रशासनले आफूहरू विद्यार्थीहरूका हितका लागि प्रतिबद्ध रहेको र भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन आवश्यक कदम चाल्ने प्रतिज्ञा पनि गरेको छ। बन्दीपुर गाउँपालिका 6 का वडाध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषालमाथि आक्रमण गरेको घटनाले कर्मचारी जगतमा ठूलो तरङ्ग पैदा गरेको छ। वडाध्यक्ष गुरुङले भूषाललाई ज्यान मार्ने धम्की दिँदै घाँटी न्याकेर झापड हान्दै आक्रमण गरे। यस घटनापछि बन्दीपुरका सबै कर्मचारीले अत्यावश्यक बाहेकका सेवाहरू ठप्प गर्ने चेतावनी दिएका छन् र दोषीमाथि कारबाहीको माग गरेका छन्। वडाध्यक्षलाई प्रहरीले पक्राउ गरे पनि कुन मुद्दा चलाउने बारे स्पष्टता छैन। वडाध्यक्ष गुरुङले आक्रमण स्वीकार गर्दै भने मुखले नमानेपछि हातले हाने र आक्रमणपछि कमिसन मागेपछि झापड हान्न बाध्य भएको दावी गरेका छन्। तर कर्मचारीहरूले भने कमिसनको आरोप भए पनि हातपात गर्नु गलत भएको बताएका छन्। यस घटनाबारे विभिन्न नेताहरू र गाउँपालिका अध्यक्षले मिलापत्र गर्न दबाब दिइरहेका छन्। वडा सचिव भूषालले घटनापछि प्रमुख प्रशासकीय अधिकृतलाई फोन गरेर घटनाको विवरण दिएका थिए र उनलाई अस्पतालमा उपचारका लागि पठाइएको थियो। वडा सचिवले आक्रमणको समयमा आफू श्वास प्रश्वासको समस्या भएको र बिरामी अवस्थामा औषधि खाइरहेका थिए। उनले आक्रमणका कारण घाँटीमा इन्फेक्सन र गालामा निलडाम पनि भएको बताएका छन्। यस घटनाले कर्मचारी सङ्घहरूको ध्यान आकर्षित गरेको छ र यसलाई चौतर्फी आलोचना पनि गरिएको छ। प्रहरीले पीडितसँग छलफल गरेर मुद्दा अघि बढाउने बताएको छ। यस आक्रमणको विषयमा वडाध्यक्ष गुरुङले सार्वजनिक रूपमा स्वीकार गरेका छन् कि उनले भूषाललाई हातपात गरेका थिए र अहिले घटना मिलाउन दबाब दिइरहेका छन्। वडा सचिव भूषालका दाजुले भने कुटपिट र अभद्र व्यवहारको मुद्दामा जाहेरी दिने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हाल काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्, जहाँ उनीविरुद्ध सहकारी ठगीको मुद्दा विचाराधीन छ। अदालतमा आज उनको पहिलो तारिक रहेको जानकारी प्राप्त भएको छ। यसअघि न्यायाधीश माधव प्रसाद अधिकारीले लामिछानेलाई 60 लाख रुपैयाँ धरोटीमा छाड्ने आदेश दिएका थिए, जसको आधारमा लामिछाने केही समयअघि हिरासतबाट रिहा भएका थिए। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारी संस्थामा भएको बचत अपचलनको प्रकरणमा लामिछाने र जीबी राईलाई संयुक्त रूपमा आरोप लगाइएको छ। उक्त प्रकरणमा 5,08,68,633 रुपैयाँ बिगो माग गर्दै मुद्दा दर्ता गरिएको छ। सहकारीका सदस्यहरूले लामिछाने र राई विरुद्ध ठगीको आरोप लगाउँदै अदालतमा मुद्दा दायर गरेका थिए।
अर्थात् लामिछाने र राईका विरुद्ध चलिरहेको यो मुद्दा सहकारीको वित्तीय अपचलनसँग सम्बन्धित छ, जसले ठूलो आर्थिक हानि पुर्याएको दावी गरिएको छ। थुनछेक आदेश आएको भए पनि मुद्दाको सुनवाई प्रक्रिया भने अझै जारी रहेको छ, जसले आगामी समयका लागि यस मुद्दामा न्यायिक निर्णयको कुरामा अनिश्चितता राखेको छ। यो प्रकरण नेपाली राजनीतिक र कानुनी क्षेत्रका लागि निकै चासोको विषय बनेको छ र यसले लामिछानेलाई कानुनी र राजनीतिक दबावमा ल्याउने सम्भावना पनि त्यत्तिकै नै बढिरहेको छ। नेपाली कांग्रेसका नेता एनपी साउदले सामाजिक सञ्जाललाई नियमन गर्नु आवश्यक भए पनि त्यसलाई नियन्त्रण गर्ने उद्देश्यले ल्याइएको विधेयक स्वीकार्य नहुने बताएका छन्। उनले पत्रकारिताको स्वतन्त्रतामा आँच आउने कुनै पनि कदम विरुद्ध दृढतापूर्वक उभिने प्रतिबद्धता जनाएका छन्। नेपाल प्रेस युनियनद्वारा आयोजित जिल्ला शाखा अध्यक्षहरूको राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उनले लोकतन्त्रको रक्षा गर्न स्वतन्त्र प्रेस आवश्यक रहेको उल्लेख गरे। साउदले पत्रकारहरूको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न कुनै पनि विधेयकलाई समर्थन गर्न नसकिने स्पष्ट पारे। उनले जनताका मुद्दाहरूलाई राष्ट्रिय एजेन्डा बनाउन पत्रकारको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। पत्रकारहरूले आफ्नो पेसागत धर्म निर्वाह गर्नुपर्नेमा जोड दिँदै उनले राजनीतिक दलहरू र पत्रकारहरू कुनै प्रभाव वा प्रलोभनमा नपरी संयमता र विवेक अपनाएर आफ्नो कार्य गर्नुपर्ने सुझाव दिएका छन्। साथै साउदले संसदको भूमिकालाई कमजोर पारेर कुनै पनि सरकार अघि बढ्न नसक्ने बताएका छन्। उनले संसद अवमूल्यन गर्ने कुनै पनि प्रवृत्तिलाई कांग्रेसले समर्थन नगर्ने उल्लेख गरे। कांग्रेस सरकारमा रहँदा सात बुँदे कार्यान्वयन र अध्यादेशबारे उठाइएका प्रश्नहरूको स्मरण गराउँदै उनले संसदको सम्मान गर्नुपर्नेमा जोड दिए। साउदले प्रेस स्वतन्त्रताको रक्षा, जनताको मुद्दाहरूलाई प्राथमिकता दिने पत्रकारहरूको भूमिका र संसदीय प्रक्रियाको सम्मानलाई लोकतन्त्रका महत्त्वपूर्ण आधारस्तम्भका रूपमा प्रस्तुत गरेका छन्।